यस टक प्रोग्रामको मोडरेटरको रूपमा उपस्थित भएकी छु। डब्लुआइटी संस्थानले यो नयाँ कार्यक्रम टक प्रोग्राम सिरिजको सुरुवात गरेको छ, जसको टाइटल रहेको छ पाइनियर वुमेन इन टेक्नोलोजी। र आज हामी यहाँ माझ उपस्थित भएका छौँ पहिलो श्रृङ्खला लिएर। सर्वप्रथम आजको यस प्रोग्राममा उपस्थित हुनुभएका यस टक प्रोग्रामका अतिथि स्पिकर यमी थापा म्याम, साथै डब्लुआइटी संस्थाका सम्पूर्ण पदाधिकारीज्यूहरू, विभिन्न सङ्घ संस्था भएकाहरू, यसै गरी विभिन्न कलेजबाट आउनुभएका भाइ बहिनीहरूलाई हृदयदेखि हार्दिक स्वागत गर्दछु। अब हामी यस प्रोग्रामको सुरुवात डब्लुआइटी संस्थाका अध्यक्षज्यू गुणकेशरी प्रधान म्यामको छोटो स्वागत मन्तव्यबाट सुरु गर्छौँ। गुणकेशरी म्यामलाई आफ्नो स्वागत मन्तव्यको साथसाथै यो डब्लुआइटी संस्थान के हो र यो संस्थाको उद्देश्यबारे छोटो शब्दमा पारिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। गुणकेशरी म्याम, प्लिज।
नमस्कार, यहाँहरूलाई म स्वागत गर्न चाहन्छु आज यस प्रोग्राममा। हाम्रो प्रमुख अतिथि हाम्रो प्रोफेसर तिमिला यमी थापा, त्यस्तै गरेर हाम्रो प्यानलिस्टमा सहभागी हुनुभएका सबै महिला वर्गहरू र हाम्रो यो कार्यक्रममा एटेन्ड गर्नुभएका भाइ बहिनी तथा साथीभाइ र अन्य अन्य महानुभावहरूको तर्फबाट फेरि पनि मेरो नमस्कार छ। यस कार्यक्रममा हामीले पाइनियर वुमेन इन टेक्नोलोजी भन्ने सिरिज सुरु गरेको हो डब्लुआइटीको तर्फबाट। र आज हाम्रो प्रमुख अतिथिमा हाम्रो प्रोफेसर तिमिला यमी थापा म्याम आउनुभएको छ र उहाँ हाम्रोलाई चिरपरिचित म्याम नै हुनुहुन्छ। हामीले धेरै जसोले उहाँलाई चिनेको पनि छौँ र उहाँको अलि इन्ट्रोडक्सन धेरै हाम्रो मोडरेटरबाट पछि हुनेछ। तर म्यामलाई हामीले धेरै चिनेको भए पनि उहाँको कथा है, उहाँले यो सेक्टरमा यति अगाडि आउन कति दुःख गर्नुभयो, कति मेहनत गर्नुभयो, यो विषयमा हामीलाई चाहिँ थोरै नै थाहा भएको छ। र आज हामी यस कार्यक्रम मार्फत चाहिँ उहाँको एचिभमेन्ट, उहाँको स्ट्रगल्स, उहाँले फेस गर्नुभएका च्यालेन्जेसहरू है विषयमा चाहिँ हामी सुन्नेछौँ र तपाईँहरूको केही जिज्ञासा भए पनि राख्न सक्नुहुन्छ। म्यामले अब मलाई जहाँसम्म लाग्छ 30 वर्षभन्दा बढी यस आइसिटी सेक्टरमा कार्य गरिसक्नु भएको छ। यस्तै गरेर अब डब्लुआइटीले चाहिँ यो पहिलो प्रोग्राम होइन, हामीले कति वर्षसम्म, हामीले अघिल्लो वर्ष पनि थुप्रै कार्यक्रमहरू गरेका थियौँ। हाम्रो उद्देश्य मेनली हाम्रो यो डिसिजन मेकिङ पोजिसनमा भएका र बिसौँ वर्षसम्म IT सेक्टरमा काम गरिरहनु भएका महिलाहरूलाई हाम्रो अहिले नयाँ जेनेरेसन, नयाँ पिँढीलाई सँग नेटवर्किङ गराउने, भेटघाट गरेर हामीले पुरानो जेनेरेसनले गरिआएको र सिक्नु भएको कुराहरूलाई हामी अगाडि राख्ने, यसरी नेटवर्किङ गर्ने एउटा उद्देश्य पनि हो हाम्रो। र यसको साथसाथै हामीले बालबालिकाहरू, किशोर किशोरीहरू, नेपालमा महिलाहरूलाई चाहिँ सकेसम्म बढीभन्दा बढी महिला बालबालिकाहरूलाई चाहिँ आइसिटी सेक्टरमा ल्याउनको लागि, आइसिटीमा सेक्टरमा ल्याउनको लागि हामीले प्रयास गर्छौँ। यो पनि हाम्रो एउटा ठुलो उद्देश्य छ। र त्यसको साथसाथै हामीले टेक्नोलोजी, नयाँ नयाँ टेक्नोलोजी आइरहेको यो विषयमा पनि हामी बालबालिका, हाम्रो युथहरूलाई जानकारी दिँदै जाने भन्ने पनि हाम्रो उद्देश्य रहेको छ। यसैको आधारमा हामीले गत वर्ष 16वटा भन्दा बढी कार्यक्रमहरू गरेको थियौँ। त्यसमध्येमा हामीले नेटवर्किङ र टेक्नोलोजी सेयरिङको हिसाबले हामीले दुईवटा कन्फरेन्स, त्यसपछि कोभिडको कारणले हामी धेरै अनलाइन प्रोग्रामहरू गऱ्यौँ। त्यसमा पनि कोभिडको पनि जानकारी दिने र टेक्नोलोजी पनि सिकाउने हिसाबले हामीले यो अडियो भिडियो कन्टेस्ट हाम्रो बालबालिका युथहरूको समक्ष लगेको थियौँ र यसमा धेरै नै हाम्रो बालबालिकाहरू धेरै नै रमाएको थियो।
त्यस्तै गरेर हामीले केही क्लासेसहरू नलेज सेयरिङको हिसाबले, टेक्नोलोजी सेयरिङको हिसाबले स्कुलमै गएर पनि क्लासेस गरेको थियौँ र पछि अनलाइन पनि गरेको छौँ। र अनलाइन वर्क फ्रम होम गर्दाखेरिको र अनलाइन क्लासेस लिँदाखेरिको समस्याहरू विषयमा सर्वे गरेर प्लस हामी कुराकानी गरेर हामीले गर्ल्स इन आइसिटी डेको उपलक्ष्यमा हामीले उहाँहरूको गर्ल्स इन आइसिटी डेको हामी वेबसाइटमा सुद्धा पनि हामीले यो इन्फर्मेसनहरू राखेका थियौँ। अब यसरी नै हामीले अनेक प्रोग्राम गरेर यहाँहरूलाई आइसिटी सम्बन्धी जानकारी दिने, आइसिटी सम्बन्धी आइसिटीमा ल्याउन हाम्रो कोसिस रहने नै छ। यसमा हामीले अब अहिले सर्वप्रथम हामी अहिले चाहिँ यो एपिसोडको पहिलोमा चाहिँ हामी प्रोफेसर तिमिला एमी थापा म्यामलाई ल्याएको छौँ। मलाई जहाँसम्म लाग्छ उहाँको अनुभव, उहाँले गर्नुभएको कार्यहरू है, उहाँको स्टोरी सुनेर हामी सबै इन्सपायर हुनेछौँ, हामीले प्रेरणा पाउनेछ र हामीले हाम्रो बाटोमा अगाडि बढ्नलाई, यहाँ भाइ बहिनीहरूलाई पनि अगाडि बढ्नको लागि चाहिँ केही कुनै किसिमले चाहिँ सहज सुद्धा पनि हुनेछ भनेर आशा गर्दछौँ। ल, यसैको साथै यहाँ आउनुभएको सबैलाई म आभार व्यक्त गर्दै धन्यवाद दिँदै र हाम्रो तिमिला म्यामलाई पनि मुरी मुरी धन्यवाद। यो कार्यक्रम चाहिँ अब म हाम्रो मोडरेटर पल्पसा कंसाकार तुलाधरजीलाई ह्यान्डओभर गर्दछु। नमस्ते।
धन्यवाद गुणकेशरी म्याम। हुन त गुणकेशरी म्यामले अलिकति विस्तृत हाम्रो उद्देश्य के हो, डब्लुआइटी संस्थाको उद्देश्य के हो भनेर जानकारी गराउनु भयो। तर पनि म यस कार्यक्रममा प्रवेश गर्नु अगाडि म आजको यस प्रोग्रामको मूल उद्देश्यबारे छोटो प्रकाश पार्न अनुमति मागेँ। प्रोग्रामको मूल उद्देश्य भनेको हाम्रो समाजमा भएका महान महिलाहरू जो टेक्नोलोजीसँग आबद्ध रही आफ्नो क्षेत्रबाट हाम्रो समाजलाई योगदान पुर्याइरहनुभएका छन्, यस्ता महान व्यक्तित्वहरूलाई समाजको अगाडि ल्याउने र उहाँको जीवनी सङ्घर्षका कथाहरू अनफोल्ड गरी यस सुगम क्षेत्रमा मात्र सीमित नराखी नेपालको दूर दराज कुना काप्चासम्म उहाँहरूको बुलन्द आवाज पुर्याउने र नेपाली महिलाहरूलाई टेक्नोलोजीमा आबद्ध हुन उत्प्रेरित गर्ने र नयाँ पुस्ताका विद्यार्थीहरूलाई स्टेम विषयमा यानि साइन्स, टेक्नोलोजी, इन्जिनियरिङ र म्याथमेटिक्स जस्ता विषयमा आफ्नो पेसा अपनाउन उत्प्रेरित गर्ने हो र यो नै हाम्रो डब्लुआइटी संस्थाको पनि मूल उद्देश्य हो। यसै सन्दर्भमा हाम्रो यस पाइनियर वुमेन इन टेक्नोलोजी नामक टक प्रोग्राम सिरिजको पहिलो श्रृङ्खला हामी वुमेन आइकन आइसिटी अवार्ड 2020का विजेता आदरणीय प्रोफेसर तिमिला यमी थापा म्यामलाई आमन्त्रण गरेका छौँ। तिमिला म्याम, यहाँलाई स्वागत छ पुनः एकपटक यस टक प्रोग्राम सिरिजमा। सर्वप्रथम तिमिला म्याम, हजुरलाई नेपालको पहिलो वुमेन आइकन आइसिटी अवार्ड 2020को उपाधि हासिल गर्न सफल हुनुभएकोमा डब्लुआइटी संस्थाको तर्फबाट साथै म पर्सनली पनि यहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु। हामीले यो टक प्रोग्राम सिरिजको सुरुवात हजुर जस्तो महान हस्तीबाट सुरु गर्न पाउँदा हाम्रो लागि गर्वको विषय हो। अब तिमिला म्यामको परिचय दिनुपर्दा उहाँ त्रिभुवन युनिभर्सिटी अन्तर्गत इन्स्टिच्युट अफ इन्जिनियरिङ पुल्चोक क्याम्पसका पूर्व प्रोफेसर हुनुहुन्छ। उहाँले आइआइटी कानपुरबाट इलेक्ट्रोनिक इन्जिनियरिङ डिग्री हासिल गर्नुभएको थियो। त्यसको लगतै उहाँले सोही कलेजमा 3 वर्ष विशेष रिसर्च प्रोजेक्टमा पनि आबद्ध हुनुभएको थियो। पछि उहाँले सन् 1995मा डी मोन्टफोर्ट युनिभर्सिटी युकेबाट एमएससी आइटीको डिग्री पनि हासिल गर्नुभएको थियो। उहाँले आफ्नो 35 वर्ष, 3.5 दशकको लामो समय पुल्चोक क्याम्पसमा इलेक्ट्रोनिक्स र कम्प्युटर इन्जिनियरिङ विषय पढाउनु भएको थियो। उहाँ पुल्चोक क्याम्पसको असिस्टेन्ट डिनसम्मको स्थानमा रही यस शैक्षिक क्षेत्रमा आफ्नो योगदान पनि दिनुभएको थियो। पुल्चोक क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ डिग्रीको स्थापना पनि उहाँकै पहलमा भएको थियो। त्यसै गरी उहाँ पोखरा युनिभर्सिटीमा पनि सेनेट मेम्बर भई नेपालको शैक्षिक क्षेत्रमा योगदान दिनुभएको थियो। साथै उहाँ प्रधानमन्त्री कार्यालयको आइसिटी एडभाइजरी बोर्ड मेम्बर रही नेसनल लेभल पोलिसी प्लानरको रूपमा पनि कार्यरत हुनुभएको थियो। त्यसै गरी member of academic and research काउन्सिलमा पनि उहाँ एजुकेसनल पोलिसी प्लानरको रूपमा कार्यरत भई शैक्षिक क्षेत्रलाई अझ बढी प्रभावकारी पार्नमा उहाँले धेरै सहयोग पुर्याउनु भएको थियो। उहाँ क्यान, कम्प्युटर एसोसिएसन अफ नेपालका पूर्व एक्जिक्युटिभ मेम्बर पनि हुनुहुन्थ्यो र अहिले पनि उहाँ अन्य सङ्घ संस्थामा आबद्ध भई समाजप्रतिको आफ्नो दायित्व निरन्तर रूपमा निर्वाह गरिरहनु भएको छ। उहाँ आफ्नै कम्पनी डिजाइनको नेपालमा आबद्ध हुनुहुन्छ र उहाँको दक्षता भनेको cyber security, communication network, management information system र सिस्टम इन्जिनियरिङ लगायतका क्षेत्रहरूमा रहेको छ। र मैले उहाँको विस्तृत परिचय दिनुभन्दा उहाँको आफ्नै शब्दबाट परिचय सुन्न पाउँदा अझ रोचक होला। त्यसैले तिमिला म्याम, यहाँले हजुरको छोटो मिठो परिचय दिनुहोला।
नमस्ते। हजुर हजुर, नमस्ते। अहिले विटको बारेमा चाहिँ मैले एक्टिभिटिजहरू सुन्दाखेरि मलाई लाग्छ मेरो यो अहिलेको कार्यक्रमबाट विटमा चाहिँ अझ थप गर्नुपर्ने जिम्मेवारी चाहिँ को कुराहरू धेरै ल्याउन सक्यो भने मलाई लाग्छ विट चाहिँ अगाडि बढ्नलाई एउटा गाइडलाइनको रूपमा प्रस्तुति हुन इच्छा गरेको छु। एउटा पार्ट त्यो भयो। अर्को चाहिँ हाम्रो म्याडमले जुन इन्ट्रोडक्सनमा चाहिँ 3 वर्ष रिसर्च गरेको भनेर जुन भन्नुभयो, त्यो यहाँ इन्जिनियरिङ क्याम्पसमा होइन, म आइआइटीमा त्यहाँबाट ग्रेजुएट भइसकेपछि त्यहाँको एउटा इन्डियन गभर्मेन्टको रिसर्च प्रोजेक्टमा चाहिँ 3 वर्ष काम गरेको, यहाँ गरेको होइन कि उता काम गरेको हो। र अर्को चाहिँ यो पुलचोकमा चाहिँ सुरु सुरुमा चाहिँ 94मा इलेक्ट्रोनिक इन्जिनियरिङ सुरु गर्दाखेरि 1994मा पढाउँदाखेरि त्यो 94देखि 98सम्म मैले इलेक्ट्रोनिक डिपार्टमेन्टमा पढाएको हो। तर 98 पछि बाँकी मेरो 35 वर्षको पिरियडमा चाहिँ 98देखि रिटायर नभएसम्म चाहिँ मैले कम्प्युटर इन्जिनियरिङ डिपार्टमेन्टमा मात्रै पढाएको छ। त्यो एउटा सानो करेक्सन यहाँ चाहिँ म भन्न चाहन्छु। र अरू अरू चाहिँ मेरो इन्ट्रोडक्सनमा चाहिँ धेरै कुरा सबै कुरा आइसकेको छ। कुनै चिज सुरु गर्दाखेरि, सुरुवात गर्दाखेरि हाम्रो जस्तो ब्युरोक्रेटिक सर्कलमा, सरकारको फङ्सनिङ सर्कलमा चाहिँ असाध्यै अप्ठ्यारा कुराहरू मैले झेल्नु परेको, आज मैले यो मेरो पुरानो पीडाहरू, कथाहरू सुनाउन पाउँदाखेरि मलाई एकदमै राम्रो लागिरहेछ। र मेरो अनुभवबाट चाहिँ अहिले यो सुनिरहनु भएको सबले चाहिँ केही लर्निङ लेसन पक्का पनि पाउनुहुन्छ होला। Thank you Palpasa madam. सुन्दिनँ। सुनेन त्यहाँ भन्नु।
हजुर म्याडम, अनम्युट गरेर बोल्नु होला हजुरले।
आवाज आएन हजुर। हजुर।
पनि तिमीला म्याम, हजुरको कथा सुनेर हामी पक्कै पनि हाम्रा अडियन्स सबै प्रभावित हुने नै छौँ भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब सुरु गरौँ हजुरको बाल्यकालदेखि नै, होइन, बाल्यकाल अवस्थादेखि नै हामीले सुरु गर्न चाहन्छौँ हजुरको यो प्रोग्राम। हजुरको बाल्यकाल कसरी बित्यो, होइन, पारिवारिक माहौल कस्तो थियो हजुरको, स्कुल बेलामा हजुरले के कस्ता क्रियाकलापहरू गर्नुभएको थियो, यदि स्मरण छ भने हजुरले हामी माझ सेयर गरिदिनुहुन्छ कि आज यो प्लेटफर्ममा?
ए हजुर, मेरो चाइल्डहुड को टाइममा चाहिँ मेरो फ्यामिली सर्कल चाहिँ फ्यामिलीभित्र चाहिँ अलिकति अर्कै अर्कै किसिमको छ। अरूहरूको फ्यामिली सर्कलभन्दा अलिक भिन्न कस्तो खालको छ भन्दाखेरि मेरो बुवा चाहिँ 97 सालमा विक्रम सम्वत 1997मा चाहिँ 18 वर्ष जेल सेन्टेन्स पाएको र जेलमा धेरै यातना खपेको र धेरै जेलमा पर्नु भएकोले मेरो बुवा चाहिँ एकदम कडा मान्छे, असाध्यै कडा मान्छे र राम्रो डाइरेक्सन नै दिनुभयो उहाँले। र मेरो आमा पनि यो राणाहरू राणा हटाउने अभियानमा चाहिँ उहाँलाई चाहिँ जेलमा पनि लगिएको थियो। 1947मा चाहिँ उहाँलाई समातिएको थियो, जेलमा राखिएको थियो र नेपालमा फर्स्ट टाइम चाहिँ महिला सङ्गठन खोल्नेमा चाहिँ एउटा फाउन्डिङ मेम्बरमा चाहिँ उहाँको ठुलो रोल थियो। त्यो कारणले आमा र बुवा दुवैजना चाहिँ एकदमै हामीलाई चाहिँ, हामी सातजना बच्चाहरूलाई चाहिँ एकदमै कडी कडाउ अनि धेरै राम्रो डिसिप्लिनमा चाहिँ उहाँहरूले हुर्काउनु भएछ। ब्याकग्राउन्डको अलिकति इन्फ्लुएन्स र धेरै इनपुट चाहिँ हामीले पाएको भनेको मेरो आमाबाट। अनि मेरो आमाको सर्कल र मेरो आमा छिटो बित्नुभयो। 1970मा चाहिँ मेरो आमा बित्नुभयो, हामी सातजना छोरीहरू छोडेर। र हुर्कनु पर्दाखेरि चाहिँ धेरै मामा घरका माइजूहरू र अरू आन्टीहरू चाहिँ धेरै जसो आमा बित्यो भने अरू रिलेटिभ सर्कलहरू चाहिँ लिटल मदरहरू, सानो सानो मदरहरूको रोलबाट चाहिँ अलि ट्रेडिसनल, एकदम पुरानो विचारको, बिहा हुनुपर्छ, छिटो छिटो बिहा गरिदिनुपर्छ, छ छजना छोरीहरू छ, यिनीहरू बिग्रिन्छ भनेर माहौलै त्यस्तो थियो, माहौलै त्यस्तो थियो। र हामीलाई इन्सपिरेसन कहाँबाट पायो भन्दाखेरि एउटै कुरा म याद गर्छु। मेरो आमा बित्ने अगाडि मेरो आमाले चाहिँ "You be like a boy" र केटाहरूले जुन डिसिजन मेकिङमा जुन जुन खालको एउटा अहम ऊ खालको छ, एम्पावर्ड किसिमले गर्छ, तिमीहरू पनि त्यही किसिमले ग्रो हुनुपर्छ भनेर आमाले त्यो एउटा बित्ने अगाडि चाहिँ राम्रो सम्झाउनु भएको कारणले चाहिँ हामी अरू रिलेटिभहरूको इन्फ्लुएन्सबाट चाहिँ उहाँले राम्रै सजेसन, राम्रै हामीले राम्रो एङ्गलबाटै भन्नुभएको हो र बिहा गर्नेतिर यतातिर चाहिँ हामी कोही छजना कोही पनि मानेन। यो ठुलो कुरा मलाई लाग्छ। यो सबैले एउटा बुझ्नुपर्ने कुरा छ। अरू अरू त फ्यामिली चाइल्डहुडको उ गर्दाखेरि अब धेरै पढाइ त मेरो आमाले आफैले पढाउनुहुन्थ्यो र मलाई चार क्लासमा स्कुलमा चाहिँ कान्तिश्वरी राज्यलक्ष्मी हाई स्कुल भनेर केटीहरूको स्कुल थियो, त्यो स्कुलमा चाहिँ चार क्लासमा भर्ना गर्नुभएको थियो। र यसरी चाहिँ त्योभन्दा अगाडि चाहिँ पढाइ हुर्काइ र घरको माहौल तपाईँले सोध्नुभयो, घरको माहौल चाहिँ मेरो आमाले यो 97 सालपछि जो हाम्रो एजुकेसनहरू सबै त त्यो राणा पिरियड, जङ्गबहादुर राणाले चाहिँ एजुकेसन ब्यान गरेको कारणले चाहिँ पढ्ने, कलम बोक्ने, कापी बोक्ने त्यो बेला पिटाइ खान्थ्यो मेरो आमाहरूले। र आमाले चाहिँ लुकी लुकिकन चाहिँ मेरो आमाले चाहिँ बच्चाहरूलाई पढाउनुहुन्थ्यो। अनि त्यही चिज चाहिँ 2007 सालपछि पनि आमाले चाहिँ छिमेकीको बच्चाहरू, रिलेटिभको बच्चाहरू सबैजना चाहिँ जहिले पनि बटुल्ने, पढाउने, अनि त्यसैको अन्डरमा हामी बच्चाहरू हुर्केको। त्यति हो मेरो स्कुलको अगाडि।
इन्सपिरेसन भनेको चाहिँ म्यामको आमा हुनुहुँदो रहेछ है, उहाँको धेरै हात रहेछ हजुर यस क्षेत्रमा। हुन त अब हजुर हुन्छ, महिलालाई पढाउने नै कम थियो म्यामले भन्नुभएको जस्तै होइन, बिहे गरिदिने चाँडै, त्यस्तो टाइपको हाम्रो सामाजिक प्रवृत्ति थियो। तर पनि म्याम यस्तो बखतमा पनि, त्यस्तो बखतमा पनि आफ्नो देश छोडी विदेश गएर होइन आफ्नो पठन पाठन सुरु गर्नुभयो इन्डिया गएर होइन। म्याम चाहिँ कोबाट प्रभावित भयो यो टेक्निकल फिल्डमा लाग्नुभएको? त्यति बेला नर्मली इनकेस कोही पढ्ने भए पनि हुन्छ, कोही टिचर बन्छन् या कोही नर्सहरू बन्छन्, तर टेक्निकल फिल्डमा वुमेन लाग्ने भनेको एकदम रेयर हो कि त्यति बेला होइन। त्यस्तो बेला पनि म्यामले टेक्निकल फिल्डलाई अप्नाएर आफ्नो करियर अगाडि बढाउनु भयो। यो चाहिँ कोबाट प्रभावित भएर हजुरले टेक्निकल फिल्डमा भन्नुभएको?
यो खास त्यो बेला चाहिँ माहौल कस्तो थियो भने स्कुलमा पढ्दाखेरि पनि साथीहरूको सङ्गतमा चाहिँ कस्तो थियो भने 6 क्लास, 8 क्लास, 10 क्लासको टाइममा चाहिँ साथीहरू फुटफुट फुटफुट बिहा भएको र क्लासमा पनि ज्वेलरीको गहना लगाएको, नयाँ नयाँ लुगा लगाएको, लुगाको कुरा, गहनाको कुरा र बिहाको कुरा घरमा चाहिँ मेरो साथीहरूको घर घरमा चाहिँ सबैजनाको फलान ठाउँमा, फलान चिजको ठाउँमा, राम्रो ठाउँमा प्रपोजल आयो, भन्न आयो, केटीहरू माग्न आयो, यस्तै यस्तै मात्रै माहौल थियो। पढाइको माहौल खोइ मलाई त याद छैन, त्यस्तै राम्रोसँग भएको जस्तो थिएन। र म चाहिँ अलिकति म्याथमेटिक्समा चाहिँ मेरो ब्याकग्राउन्ड चाहिँ राम्रो मैले देखेको, मलाई एकदम मनपर्ने म्याथमेटिक्स सब्जेक्ट हो र साइन्सै पढ्नुपर्छ भनेर चाहिँ यो मेरो आमाको एउटा चाहिँ ठुलो सपना थियो। छजना छोरीहरू म्याथमेटिक्स भन्ने, साइन्स भन्ने चिज छोराहरूको लागि मात्रै हो, छोरीहरूले कहाँ पढ्न सक्छ, फेल हुन्छ, पढ्ने होइन, इन्जिनियर डक्टर त कहाँ बन्ने हो भनेर चाहिँ डिस्करेज गर्थ्यो। र छोरीहरूलाई चाहिँ आर्ट्स मात्रै पढाउने र बिहा गरेर पठाइदिए छिट्टो, तिमीहरूले त चुलो हेर्ने हो, चुलो मात्रै हेर्ने हो, बच्चा पाउने मेसिन हो भन्ने चाहिँ जेनरल बज्यैहरूले, आमाहरूले, छोरीहरूले सम्झाउने माहौल थियो त्यो बेला। त्यस्तो बेलामा चाहिँ मेरो आमा चाहिँ स्पेसली उहाँ चाहिँ एउटा ट्युबरक्लोसिसको पेसेन्ट भएर, एकदम बिरामी भएर उहाँ चाहिँ कलकत्तामा ट्रिटमेन्टको लागि कलकत्तामा र कालिम्पोङमा समथिङ लाइक 2 वर्ष जति उहाँ त्यहाँ हुँदाखेरि उहाँ चाहिँ आफ्नै इन्ट्रेस्टले चाहिँ त्यहाँको अखबार पढ्ने, किताब पढ्ने, आफ्नो सेल्फ इन्ट्रेस्ट, स्कुल त कहिले पनि गएको होइन, तर सबै सेल्फ स्टडीबाट चाहिँ उहाँ चाहिँ अगाडि धेरै नलेजेबल हुन्थ्यो। र उहाँले चाहिँ तिमीहरू छजना छोरीहरू कसैले पनि आर्ट्स पढ्ने होइन, साइन्सै पढ्ने हो भनेर उहाँले त्यति सम्झाएर बित्नु भएको थियो। एउटा त आमाको इन्फ्लुएन्सबाट, अर्को चाहिँ मेरो चाहिँ यो म्याथमेटिक्समा चाहिँ मलाई धेरै डिपली इन्ट्रेस्ट भएकोले म त्यही गर्छु भनेर अनि अगाडि बढेको।
म्यामले कलेज पढ्दाखेरि होइन, त्यहाँको इन्भाइरोमेन्ट कस्तो थियो? महिला मैत्री थियो कि थिएन, वुमेन फ्रेन्डली थियो कि थिएन होइन? जस्तै टेक्नोलोजीमा लाग्दाखेरि जहिले पनि फिमेलहरूलाई अन्डर एस्टिमेट गरिन्छ कि हाम्रो समाजबाट हुन्छ नि, फिमेलहरूले टेक्निकल सक्दैन होला भनेर पहिला नै हामीलाई दबाइदिन्छ, अन्डर एस्टिमेट गरिदिन्छ होइन। म्याम त्यति बेला पढ्दाखेरि होइन, एकदम लिमिटेड फिमेल स्टुडेन्ट्सहरू मात्रै थियो होला होइन, पक्कै पनि। अहिले नै कम छ भनेपछि त्यो बखतमा त पक्कै पनि अझ न्यून होला। यस्तो बेलामा हजुरको गुरुहरूले महिला विद्यार्थीहरूलाई हेर्ने दृष्टिकोण कस्तो थियो होइन? कसरी हेर्नुहुन्थ्यो म्याम महिला विद्यार्थीहरूलाई र साथीभाइहरूबाट पनि कस्तो व्यवहार हुन्थ्यो हजुरहरूको? र हजुरले कहिले ह्युमिलेट फिल गर्नुभयो कि भएन कलेज बेलामा पढ्दाखेरि पनि होइन? कतिको सहज असहज वातावरण थियो हजुरको पालोमा कलेजमा?
हजुर, एक त म महिलाहरू मात्रै पढ्ने स्कुलबाट पास आउट भएको थियो र 11-12 क्लासमा पढ्दाखेरि, अस्कलमा पढ्दाखेरि कोएड हो, तैपनि त्यो बेला मेरो टाइममा चाहिँ केटाहरूसँग बोल्नु हुँदैन भनेर हामी केटी केटीहरू मात्रै ग्याङअप भएर कलेज जाने अनि फर्केर आउने, केटाहरूसँग एकदमै इन्टरेक्सन थिएन, इन्टरेक्सन थिएन। अनि त्यसमध्येमा पनि स्कुलबाट पास आउट हुँदाखेरि म्याथमेटिक्स लिएर पढ्ने चाहिँ मलाई लाग्छ मेरो क्लासमा, मेरो ब्याचमा चाहिँ मैले याद गर्दैन छैन जस्तो लाग्छ। र बायोलोजी सेक्सनबाट चाहिँ प्रतिभा भट्टराई भनेर डक्टर, मेडिकल डक्टर हुनुभयो। अनि अर्को एकजना को रेग्मी भन्ने, बिमला रेग्मी भन्ने पनि मेडिकल डक्टर हुनुभयो। र यसरी बायोलोजी सेक्सनमा थियो, तर म्याथमेटिक्समा चाहिँ मलाई चाहिँ याद भएन, तर कोही एक दुईजना होला, मलाई थाहा छैन, तर एकजना मलाई लाग्छ अलि राम्रै एकदमै हाई स्कोर आएको, प्रभा कंसाकार। उहाँ चाहिँ क्यालकटामा स्कुलिङ गरेकोले उहाँको ब्याकग्राउन्ड असाध्यै राम्रो भएकोले चाहिँ उहाँले आइएससीमा पनि राम्रो गर्नुभएको थियो। तर उहाँको आमाले चाहिँ अह कहाँ केटीहरूलाई पढाउने, उहाँलाई त बिहा गरेर पठाउने, हाम्रो राम्रो परिवारमा भन्न आइराखेको छ भनेर उहाँलाई बिहा गरिदिनु भयो। त्यही मलाई याद छ। अरू अरू खासै मलाई त्यति पुरानो साथीहरू कहाँ कस्तो छ भनेर कोही साथी, धेरै साथी त भेटेको छु, तर होला कोही होला थाहा छैन मलाई, छ भनेर लाग्दैन। त्यहाँबाट गएर चाहिँ म इन्जिनियरिङको लागि आइआइटी कानपुरमा जाँदाखेरि पनि त्यहाँ पनि मेरो क्लासमा जम्मा 400जना केटाहरू थियो, त्यसमा दुईजना केटीहरू मात्रै थियो। र त्यो हाम्रै चाहिँ विभिन्न सेक्सनमा 30-30 जनाको सेक्सन छुट्याएर अलग अलग किसिमले डिपली गर्थ्यो।
यसमा पनि हामी छुटिएर नै बसेको थियो। मेरो साथी कहिले पनि धेरै जस्तो मेरो सेक्सनमा चाहिँ छँदै थिएन र म एक्लै थिएँ, केटाहरूकै सर्कलमा एक्लै थिएँ। र यता स्कुलमा पनि केटीहरूसँग हेर्ने, 11-12 क्लासमा यहाँ पनि जहिले पनि केटीहरूसँग केटाहरूसँग खासै इन्टरेक्सन चाहिँ नगर्ने। र 12 क्लासपछि मेरो आमा बित्यो र आमाले चाहिँ होइन यसरी होइन, तिमीहरू चाहिँ केटाहरूसँग बोल्नुपर्छ र be like a boy and उनीहरूले जसरी लाइफमा पर्फर्मेन्स गर्छ केटीहरूले पनि गर्नुपर्छ, त्यही एङ्गलबाट जानुपर्छ भनेर सम्झाएर उहाँ बित्नुभयो। र त्यो एउटा चाहिँ दिमागमा राखेर म चाहिँ इन्डियामा आइआइटी कानपुरमा म पढ्दाखेरि मैले दायाँ बायाँ यताउता कसैको कुरा सुनेन। बिदामा घरमा आउनु पर्दाखेरि मेरो फुफू पर्नेहरूले चाहिँ तिमी बिहा गरिहाल, बिहा हुँदैन भनेर प्रेसर गरेको। फर्स्ट इयरमा चाहिँ बिदामा आउँदाखेरि होइन बिहा गरेर जाऊ, पछि बिहा हुँदैन, बुढी हुन्छ, यस्तो यस्तो पछि हाम्रो इज्जत जान्छ के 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 भनेर जहिले पनि सम्झाउँथ्यो। तर मैले मेरो आमाले जुन भनेको थियो, आमाको सपना, त्यससँग जोडिएको मेरो सपना, त्योसँग जोडिएको मलाई चाहिँ एउटा चाहिँ इन्जिनियर भनेको चाहिँ महिलाहरूको लागि हुँदै होइन, कहाँ महिलाहरू उ गर्छ, तिमीले जबै लिए पनि पासै भए पनि त्यही चुलोमा हो, चुलोमा काम गर्ने हो भनेर भन्दाखेरि मलाई एउटा च्यालेन्जको रूपमा जसरी मलाई चाहिँ हुन्न भनेछ, म चाहिँ भएरै देखाउँछु भन्ने चाहिँ त्यो बेला चाहिँ असाध्यै त्यस्तो च्यालेन्ज लिने त्यस्तो खालको मन भएकोले चाहिँ मलाई लाग्छ कसैले मलाई चाहिँ हल्लाउन सकेन। र टिचरहरूबाट चाहिँ महिला भयो भनेर चाहिँ त्यस्तो खालको थिएन एकदमै। म पढेको ठाउँमा चाहिँ आइआइटी कानपुरमा चाहिँ इन्डियाको टपरहरू एकदम क्लास 1देखि टप टप गरेका त्यस्तो फिल्टर गरेको स्टुडेन्टहरूको ग्याङ थियो। र त्यहाँ चाहिँ एकदम सेल्फ स्टडीमा बढी फोकस भएर चाहिँ क्लासमा जाने भनेकै एउटा जाँच लिने स्पेस जस्तो, क्लासमा गयो कि सरप्राइज क्विज, जाँचै जाँच, क्लासरुम भनेकै जाँच मात्रै र अरू धेरै कुरा आफैले पढ्नुपर्ने भएकोले चाहिँ हाइली कम्पिटिटिभ इन्भाइरोमेन्ट भएकोले चाहिँ केटाहरूबाट, क्लासको केटाहरूबाट चाहिँ हेला गर्ने यस्तो खासै त्यस्तो फिलिङ चाहिँ मैले पाएन। र टिचरहरूबाट पनि त्यस्तो बत्ती गयो। सो त्यहाँको टिचरहरूले पनि ए केटीहरू तिमीहरू त्यो के भनेर त्यस्तो थिएन, एकदम थिएन। एउटा जाँचको रिजल्टसँग जोडिएर चाहिँ टिचरहरूले हेर्थ्यो र केटीहरू भनेर नेगेटिभली त्यस्तो त्यो त छैन। त्यहाँ त्यो इन्भाइरोमेन्ट एकदमै अर्कै खालको इन्भाइरोमेन्ट थियो र मलाई चाहिँ त्यो खालको बरु घरमा आउँदाखेरि, फर्केर घरमा आउँदाखेरि बरु मलाई चाहिँ रिलेटिभहरू चाहिँ आफ्नो आफ्नो एउटा सेन्स अफ एचिभमेन्ट भयो। साइकाट्रिस्ट हाम्रो कोर्स, साइकोलोजीको कोर्स हुन्थ्यो, त्यहाँ क्लासमा सुनाउँथ्यो आइआइटी कानपुरमा कि मेरो छोरी बिहा गरेर पठाइदिए, मेरो छोरीको छोरा भइसक्यो, छोरी भइसक्यो, तिमी त अहिले पढाइ पढिरहेछ, तिम्रो एज गइसक्यो, बिहा हुन्न भन्ने त्यस्तो खालको अति बढी हुन्थ्यो। मलाई एकदमै याद थियो कि उहाँहरूको बच्चा बच्चीहरू चाहिँ मोर ऊ भयो, बच्चा पायो, मोर सेटल्ड भन्ने चाहिँ एउटा देखाउने र फुर्ती लाउने त्यो चिजबाट चाहिँ मलाई कता कता चाहिँ अब आमा पनि छैन, सल्लाह लिने पनि छैन र त्यसले पिन्च गर्थ्यो मलाई। अरू अरू त एउटा महिलाको नाताले टिचरले हेर्ने तरिका, क्लासको केटाहरूले हेर्ने तरिका हाम्रो इन्स्टिट्युटमा चाहिँ अलिकति फरक थियो। अरू अरू इन्जिनियरिङ कलेजमा चाहिँ हो केटीहरूलाई चाहिँ ह्यारेस गर्छ यताउता भन्छ, तर हामीहरू कहाँ कम थियो।
पक्कै पनि म्यामको यो विद्यार्थी जीवन त हामीले सुन्यौँ कथाहरू है गर्छ। म्यामले प्रोफेसनल करियर चाहिँ कसरी सुरुवात गर्नुभयो त्यसको अलिकति बताइदिनुहोस्। म्यामको प्रोफेसनल करियर कसरी सुरुवात गर्नुभयो म्याम?
ए प्रोफेसनल करियर त एक त उता आइआइटी कानपुरमा म ग्रेजुएट भइसकेपछि चाहिँ मेरो बहिनी पनि हिसिला एमी पनि त्यही स्कुलमा पढाएको, घरमा चाहिँ अलिकति समस्या परेर 7 क्लासदेखि त्यहीँ जोइन गराएको र उसलाई पनि दिल्ली स्कुल अफ प्लानिङ आर्किटेक्चरमा चाहिँ भर्ना गरेर आर्किटेक्ट डिग्रीको लागि म व्यस्त थिएँ। अर्को मेरो बहिनी कयमीलाई पिएचडी गराउनु थियो। त्यो कारणले म 3 वर्ष त्यहाँ चाहिँ इन्डियन गभर्मेन्टको चाहिँ रिसर्च प्रोजेक्ट थियो, त्यसमा चाहिँ 3 वर्ष जब गरेँ मैले। र त्यहाँबाट त्यो एउटा मलाई धेरै ठुलो एउटा लाइफमा चाहिँ सिक्ने मौका, वर्क एक्सपिरियन्स गर्ने मौका इन्डियामा पाएको हो। त्यहाँबाट फर्केर म चाहिँ इन्जिनियरिङ क्याम्पसमा जोइन गर्दाखेरि मलाई नेपाल टेलिकम, इलेक्ट्रिसिटी अथोरिटी सब ठाउँमा चाहिँ आऊ आऊ भनेको थियो। तर मलाई लागेको नेपालमा चाहिँ एकाडेमिक इन्स्टिट्युसन्सहरूको एउटा राम्रोसँग जुन स्पिडमा गइरहेको त्यो गइरहेको थिएन र एडुकेसन नै एकदमै यङ एडुकेसन र education system, young education system र इन्डियाको कम्पेरिजनमा जहाँ म पढेर आएको थिएँ त्यो कम्पेरिजनमा यहाँ केही त भएको छैन भनेर I think मैले सर्भिस त एकाडेमिक सर्कलमै गर्नुपर्छ भनेर म आफैले निर्णय गरेर आइओईमा चाहिँ जोइन गरेँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा।
प्रोफेसनल करियरमा होइन, जति पनि नेतृत्व गरेर अगाडि बढ्नुभयो, यहाँले कस्तो अप्ठ्यारा चुनौतीहरूको सामना गर्नु पर्यो र त्यसलाई कसरी म्यानेज गर्नुभयो यहाँले?
हजुर हजुर हजुर, त्यो अब नेतृत्व भन्दाखेरि मैले चाहिँ पुल्चोक इन्जिनियरिङ क्याम्पसमा एसिस्टेन्ट डिनको पोस्टमा र एसिस्टेन्ट डिनको पोस्टमा चारवटा engineering campus, Pokhara campus, Dharan campus, Thapathali campus र पुल्चोक क्याम्पस, चारवटा क्याम्पसको प्रशासनिक इन्चार्ज है, त्यहाँको त्यो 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 लिड रोल मैले खेल्नु परेको र 10वटा एफिलिएटेड कलेजहरू, इन्जिनियरिङ कलेज 10वटा एफिलिएटेड कलेजको पनि त्यहाँको प्रशासनिक डिटेलहरू सबै चिज चाहिँ म इन्चार्ज थिएँ। र त्यो बेला झेल्नु परेको त गाह्रो छ, कहिले विद्यार्थीको एकदमै जुलुस आउने, कहिले टिचरहरू स्थायी भएन भनेर जुलुस आउने र त्यहाँ चाहिँ 3 वर्षको कोर्स, ओभरसियर कोर्स थापाथली, पोखरा र धरान तिनवटा कलेजमा ओभरसियरको कोर्सहरू फेज आउट गरेर चाहिँ त्यही तिनैवटा कलेजमा चाहिँ इन्जिनियरिङ डिग्रीले रिप्लेस गर्ने भन्ने प्रोसेसमा चाहिँ म महिला भएर चाहिँ अब त्यो रिप्लेसमेन्ट यो अपग्रेड गरेको र फेज आउट गरेको पिरियडमा चाहिँ मलाई असाध्यै गाह्रो भएको थियो। र तैपनि गर्ने त हिम्मत जे होस्, हार्डवर्क गर्ने नेचर भएकोले चाहिँ मलाई गाह्रो त गाह्रो थियो, तर I manage. एउटा पार्ट त्यो लिड गरेको भयो। अर्को चाहिँ यो खानेपानी केयुकेएलमा चाहिँ बोर्डमा केयुकेएलको बोर्डमा 5 वर्ष मैले काम गर्दाखेरि 2.5 वर्ष चाहिँ चेयरपर्सनको रोल मैले खेल्दाखेरि कहिले घेराउमा पर्ने, कहिले राति राति पनि एकदमै मिटिङहरू गर्नुपर्ने र त्यो बेला केयुकेएलमा चाहिँ संस्थानबाट गभर्मेन्ट स्ट्रक्चरबाट पिपिपी मोडलमा चाहिँ ट्रान्जिसन भएको होल वर्कै मेरो हातबाट भएको है, जसमा चाहिँ एडिबीको एक्सपर्टहरू पनि राखिएर चाहिँ त्यो ट्रान्जिसन जो गभर्मेन्ट स्ट्रक्चरबाट चाहिँ पिपिपीको स्ट्रक्चरमा चाहिँ कन्भर्ट गर्दाखेरि मलाई धेरै अप्ठ्यारो भएको थियो, धेरै अब्जेक्सनहरू पनि आएको थियो। र त्यसमा चाहिँ मलाई लाग्छ 5 वर्ष मैले जुन रोल खेलेँ त्यसमा राम्रै पोजिटिभ रिजल्टै आएको छ। र अध्यक्षको नाताले चाहिँ 2.5 वर्ष काम गर्दाखेरि अप्ठ्यारो त अप्ठ्यारो छ, महिलाहरूलाई चाहिँ धेरै लेट our मिटिङहरू हुने र धेरै कम्प्लेक्स डिसिजनहरू गर्नुपर्ने, मन्त्रालय म्यानेज गर्नु, मन्त्रालयको स्टेक होल्डरहरू सबैजना राखेर, इभन the NGOs, आइएनजिओजहरू, त्यसमा चाहिँ एनजिओजहरू छ, अरू एडिबीकै ग्रान्टबाट चलेका, यिनीहरू सबैजना म्यानेज गर्दाखेरि गाह्रो थियो, एकदमै गाह्रो थियो। बट स्टिल मलाई लाग्छ मैले त एउटा च्यालेन्जको रूपमा त्यहाँ फेस गरेकोले मलाई त्यसरी एकदमै ऊ चाहिँ भएन।
अहिलेको प्रोफेसनल वुमेनहरूको अथवा महिलाहरूको विचार के भने हामीले कसरी ब्यालेन्स गर्ने त्यो प्रोफेसनल र सोसियल लाइफलाई? अब हजुर पनि एउटा बुहारी हुनुहुन्छ होइन, एउटा पत्नी, आमा होइन, कर्मचारी, समाजसेवी, विभिन्न पात्र निर्वाह गर्नुभएको छ।
र यति धेरै जिम्मेवारी निर्वाह कसरी गर्नुभयो? Like, how did you balance the professional and social life? अहिलेको धेरैको महिला र हुन्छ नि, महिलाहरूको पनि प्रश्न यही नै छ, कसरी ब्यालेन्स गर्ने त, टाइम म्यानेज कसरी गर्ने भन्ने विषयमा धेरै चर्चाको पनि विषय हो र म्यामले यसमा केही प्रकाश पारिदिनुहुन्छ कि?
हजुर हजुर, यो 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 एउटा एरियामा मलाई लाग्छ सबै महिलाहरूले चाहिँ एक आपसमा एउटा नेटवर्किङ गरेर, सेयरिङ गरेर आफ्नो समस्याहरू सेयर गर्न अति जरुरी देखिन्छ। हामी छजना दिदीबहिनीहरू एउटा त्यही त्यही बोटमा थियो। छयजना चाहिँ यस्तै की रोलहरू, लिडरसिप रोलहरू यस्तो यस्तोमा चाहिँ छयजना दिदीबहिनीहरू परेको कारणले एक आपसले चाहिँ यसो गर न, त्यसो गर न भनेर एउटा हेल्पिङ ह्यान्ड सपोर्ट त मलाई थियो। मेरो ब्याकबोनमा चाहिँ एकदमै सपोर्ट थियो। र अर्को चाहिँ अब बुहारीको नाताले चाहिँ हेर्नु पर्दाखेरि सासूहरूको समस्या पनि बुझ्नुपर्छ र सासूहरूको धेरै डोमिनेसनमा पनि मेरो साथीहरू, महिला साथीहरू परेको सुनाउँछ। मेरो सासू चाहिँ अलिकति विभिन्न फरक ढङ्गको हुनुहुन्थ्यो। उहाँ चाहिँ क्यालकटामा जन्मनु भएको, क्यालकटामा हुर्किनु भएको र क्यालकटामा चाहिँ एउटा British company, Thomas Duff and Company भन्ने चाहिँ ब्रिटिस कम्पनीको म्यानेजिङ डाइरेक्टर चाहिँ मेरो ससुरा हुनुहुन्थ्यो। र मेरो सासूले 7वटा ल्याङ्ग्वेज बोल्नुहुन्छ, लेख्नुहुन्छ, 7वटा ल्याङ्ग्वेज इन्डियाको, र एकदमै एकदमै स्मार्ट सासू हुनुहुन्थ्यो। उहाँले चाहिँ इन्डियाको एजुकेसन असाध्यै राम्रो छ, बच्चाहरूलाई नेपालमा पढाउँदिनँ भनेर मेरो छोरीहरू दुईजनालाई चाहिँ क्यालकटामै पढाउनु भयो। र मेरो छोरीहरू पनि त्यही एङ्गलबाट, सासूकै इन्फ्लुएन्सबाट हुर्किनु भयो। त्यहाँको एक्सपोजर र त्यहाँको स्कुलिङ डेफिनेटली यहाँभन्दा धेरै फरक थियो। र छोरा चाहिँ हामीसँगै हुर्कियो। र गाह्रो छ, गाह्रो छ घर म्यानेज गर्नु र प्रोफेसनल लाइफ, प्रोफेसनल उसमा स्पेसली यस्तो लिडिङ पोस्टमा बसेर उ गर्दाखेरि एकदमै टाइम कन्ज्युमिङ मिटिङ्सहरू र घरको ऊ चाहिँ अलिकति यदि त्यसरी बाहिरको काम गर्छ भने तिम्रो चाहिँ नोकरहरू काम गर्ने, घरमा सपोर्ट दिने महिलाहरू राख्ने, काम गर्ने राख्ने चाहिँ त्यो पनि राम्रोसँग म्यानेज गर्नु जान्नुपर्छ भनेर मेरो सासूले गाली गर्नुहुन्थ्यो। "If you want to work outside, you keep good servants" भनेर एकदम गाली गर्नुहुन्थ्यो। अनि त्यो अनुसार चाहिँ मैले दुईजना, मोस्टली दुईजना सर्भेन्ट्सहरू राखेर मैले घर म्यानेज गरेँ। म्यानेज गर्न सकिन्थ्यो हो, सक्न त सक्छ, तर if you are not careful, धेरै साथीहरू फसेको, दुःख पाएको मैले थाहा छ। र अहिले पनि अब अगाडि यङ महिलाहरू जो अलिकति पहुँच स्ट्रक्चरमा चाहिँ, पावर स्ट्रक्चरमा चाहिँ अलिक इन्भल्भ भएको महिलाहरूलाई के सजेसन दिन्छु भन्दाखेरि you have to be very very careful to balance, घरको ब्यालेन्स गर्ने र बाहिरको ब्यालेन्स गर्न। धेरैजना मेन्टल ब्रेकडाउन पनि भएको मैले देख्छु र मेन्टल ब्रेकडाउन पनि हुन्छ if you are not careful. You have to learn भन्दाखेरि अलिकति हामीहरू जस्तो कोर्स अलिकति स्टोरीहरू पनि सुन्नुपर्छ, अरू साथीहरूलाई समस्या परेको किन भएको भनेर त्यो केलाएर एनालाइसिस गर्न सक्नुपर्छ। तर च्यालेन्ज चाहिँ लिनुपर्छ सर्टन टाइमको लागि, बच्चाहरू नहुर्केसम्म हो। तर हुर्किसकेपछि मेरो बहिनी एकजना चाहिँ सासू एकदम कन्जर्भेटिभ घर, असाध्यै, दुईजना बहिनीहरूको त असाध्यै कन्जर्भेटिभ फ्यामिलीमा थियो। तर बच्चाहरू हुर्किसकेपछि एकजनाले चाहिँ 4 वर्ष क्याम्पस चिफ चलायो थापाथली क्याम्पसमा, एकजनाले चाहिँ डिनको पोस्ट त्रिभुवन युनिभर्सिटीमा चलाउनु भयो, पद्मकन्या क्याम्पसमा 6 वर्ष क्याम्पस चिफ चलायो। तर she did a wonderful job. असाध्यै असाध्यै गाह्रो खप्नु पर्यो, बच्चाहरू हुर्क्यो, बच्चाहरूले सपोर्ट गर्छ।
महिलाहरूलाई यो प्रोफेसनल लाइफ र हुन्छ नि सोसियल लाइफ ब्यालेन्स गर्न अति नै गाह्रो, तर हामी त्यसलाई चिर्दै अगाडि बढिरहेका छौँ।
म्याम, अब हजुरको प्रोफेसनल लाइफतिर अलिकति जाउँ है, प्रोफेसनतिर। म्यामले आइओईमा कम्प्युटर इन्जिनियरिङ डिग्रीको सुरुवात गर्नुमा हजुरको धेरै योगदान रहेको छ, त्यो हामीले जानेका छौँ। सम्भवतः आइओई नेपालमा पहिलो कम्प्युटर इन्जिनियरिङ डिग्री सुरुवात गर्ने इन्स्टिट्युसन हो र हजुरले उक्त डिपार्टमेन्टको सुरुवात गर्न के कस्ता चुनौतीहरू, कठिनाइहरूको सामना गर्नुभयो?
हजुर हजुर, यो एउटा त म के भन्न चाहन्छु भन्दाखेरि IT इन्डस्ट्रीको फिल्डमा चाहिँ रियल सक्सेसफुल एन्टरप्रेन्यर भएर निस्किएका विद्यार्थीहरू चाहिँ आइओईकै विद्यार्थीहरूबाट लिड भएको हो। कम्प्युटर इन्जिनियरिङ 1998मा चाहिँ जब सुरु भयो, त्यो सुरु हुने अगाडि 1995मा चाहिँ मैले डिमोन्टफोर्ट युनिभर्सिटीबाट मास्टर्स डिग्री गरेर फर्केँ। 1996मा चाहिँ म इन्टरनेसनल एक्जिबिसनमा भाग लिन पुगेँ जर्मनीमा, सिबेट मेसेमा, ह्यानोभर जर्मनीमा चाहिँ म इन्टरनेसनल एक्जिबिसनमा चाहिँ म सफ्टवेयर प्रोजेक्टको लागि इन्टरनेसनल एक्जिबिसनमा भाग लिन पुगेँ। त्यो हिस्ट्रीबाट सुरु हुन्छ र मैले एडिबीको अन्डरमा चाहिँ नेपाल इलेक्ट्रिसिटी अथोरिटीको बिल्डिङ प्रोजेक्ट गरिरहेको थियो। अनि त्यहाँ जाँदाखेरि त्यहाँ चाहिँ "Do you have 100 staff with you?" भनेर, प्रोजेक्ट्सको स्केल चाहिँ ठुल्ठुलो, अनि 100जना कम्प्युटर इन्जिनियर राख्न सक्छौ तिमीले भनेर भन्थ्यो। अब म नेपालमा त डिग्री पनि सुरु गरेको थिएन, 96तिर कुनै कम्प्युटर इन्जिनियरिङ डिग्री कतै पनि दिएको थिएन भनेर मैले सुनाएँ। "No, no, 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 no" भन्यो। अनि त्यहाँबाट चाहिँ एकाडेमिक इन्स्टिट्युटहरू, 8-10वटा एकाडेमिक इन्स्टिट्युटहरू सुरु गर्न, अनि पो then you come to CVET भनेर यो ह्यानोभरमा त्यसरी पो आउने हो भने गाली गरेको मलाई याद छ। अनि त्यहाँबाट फर्केर म चाहिँ मिनिस्ट्री अफ इन्डस्ट्रीमा चाहिँ सचिव भोलानाथ चालिसे, उहाँ सचिव कहाँ मैले कराउन गएँ। यस्तो यस्तो छ, यो एकदमै अपकमिङ फिल्ड छ सचिवज्यू, तपाईँहरूलाई नलेज छैन भनेर उहाँलाई घचघच्याएँ। यता कम्प्युटर एसोसिएसनमा चाहिँ एक्जिक्युटिभ मेम्बर बनेर म चाहिँ सफ्टवेयर इन्डस्ट्रीको इन्चार्ज भएर चाहिँ कम्प्युटर एसोसिएसनमा मैले काम गरेँ। अनि त्यहाँबाट फेरि 97मा पनि त्यहाँ फेरि ह्यानोभर सिबेटमा म पुगेँ। 97मा चाहिँ कसरी पुगेँ भन्दाखेरि एफएनसिसिआईमा प्रेसिडेन्ट हाम्रो पद्मज्योति हुनुहुन्थ्यो। उहाँ पनि आइआइटी कानपुरकै एलुमनाई हो। उहाँलाई समातेर यो भोलानाथ चालिसे कहाँ लौ न, यो त जसरी भए पनि सुरु गर्नुपर्छ भनेर। अनि त्यहाँ हाम्रो मिनिस्ट्री अफ इन्डस्ट्रीबाट अहिलेको राष्ट्र ब्याङ्कको गभर्नर हाम्रो चिरञ्जीवी नेपाल, उहाँलाई लिएर म चाहिँ ह्यानोभर जर्मनीमा एक्जिबिसनमा इन्डियन कम्पनीहरूले ठुल्ठुलो मेगा साइज प्रोजेक्टहरू कसरी कन्ट्र्याक्ट साइन गरिरहेछ, कसरी काम लिइरहेछ, सबै देखाउन लगेँ मैले मन्त्रालयको रिप्रेजेन्टेटिभ लिएर। अनि त्यहाँबाट फर्केर 97देखि अनि मैले चाहिँ हाम्रो भिसी साहब, त्रिभुवन युनिभर्सिटीको भिसी साहबलाई चाहिँ कम्प्युटर इन्जिनियरिङ डिग्री चाहिँ खोल्नु पर्यो भनेर मैले त्यहाँ एकदम पहल गर्दाखेरि यता चाहिँ मिनिस्ट्रीमा चाहिँ बजेटेड हुनुपर्छ, यस्तो यस्तो ठुलो इन्डस्ट्री हाँक्नलाई त बजेट चाहिन्छ भन्दाखेरि मिनिस्ट्री पनि एकदम पोजिटिभ थियो। पोजिटिभ र उहाँहरूले 10, अन्दाजी मलाई लाग्छ, मैले याद गरे अनुसार 10 करोड जति यो IT इन्डस्ट्रीको ट्रेनिङ प्याकेज भनेर बजेट निकासा भएको थियो, जुन चाहिँ आइओई पुलचोकमा ल्याएर चाहिँ अलिकति आइआइटी कानपुर चाहिँ इन्डियामा लिड गरेर आएको थियो। आइआइटी कानपुरको प्रोफेसर र हेड अफ डिपार्टमेन्ट पङ्कज जलोटे, उहाँ कहाँ पुगेर कोलाबोरेसनमा अलिकति यो IT industry उठाउँ भनेर म असाध्यै चलेको थियो। र न त यता त्रिभुवन युनिभर्सिटीबाट कम्प्युटर इन्जिनियरिङको दरबन्दी खोल्नेमा पनि ढिलाइ गरिदियो र यता कोर्सहरू रन गर्दाखेरि पनि कम्प्युटर इन्जिनियरिङ भन्दा पनि इलेक्ट्रोनिक इन्जिनियरिङहरू नै स्थायी टिचरहरू हुनुहुन्थ्यो र कोर्सको लोडहरू र धेरै कोर्सहरू लिनु पर्यो र यो चाहिँ गाह्रो थियो, असाध्यै गाह्रो थियो। बट मलाई लाग्छ स्टुडेन्ट्सहरूले यो कुरा बुझे र उनीहरू इन्डस्ट्री आफ्नो आफ्नो सफ्टवेयर कम्पनीहरू खोलेर पुरानो मेरो विद्यार्थीहरू उनीहरूले विदेशमा पनि असाध्यै राम्रो गरेको छ र आफ्नै देशमा पनि बाहिरको प्रोजेक्ट ल्याएर मेरै विद्यार्थीहरूले धेरै गरेको रेकर्ड छ।
पक्कै पनि म्याम, पक्कै पनि म्यामले यो कम्प्युटर इन्जिनियरिङ डिग्री इन्ट्रोड्युस गरेर नेपालमा धेरै कम्प्युटर इन्जिनियर्सहरू उत्पादन गरिसक्नुभयो, जसले गर्दाखेरि हामीले भावी डिजिटल नेपालको अब परिकल्पना गर्न सक्छौँ। अब यो भावी डिजिटल नेपालको कुरा सन्दर्भमा नेपाल सरकारले 2018मा डिजिटल नेपाल फ्रेमवर्क ल्याउनु भएको थियो होइन, जसमा आठवटा मेजर सेक्टरहरूलाई समेट्नु भएको थियो, जस्तै ई एजुकेसन, ई हेल्थ होइन, ई एग्रो। तर हालसम्म पनि खासै यो नेटवर्कलाई समेटेर कुनै ठोस कार्यक्रमहरू, कार्यहरू अथवा कार्यहरूमा तीव्रता आएको देखिँदैन। यसमा हजुरको भनाइ के?
यसमा चाहिँ त्यो डकुमेन्ट 2018मा जुन परिकल्पना भएको थियो र डकुमेन्ट तयारी गरेको थियो, त्यो डकुमेन्टमा चाहिँ आठवटा सेक्टरमा चाहिँ फोकस गरेर 80वटा प्रोजेक्टहरू चाहिँ इम्प्लिमेन्ट गर्ने भन्ने डकुमेन्ट छ। र बनाउने, त्यो डकुमेन्ट बनाउनेहरू पनि मेरै साथीहरू हो, चिनेको साथीहरू हो, उहाँहरूले मेहनत पनि गर्नुभएको छ। र त्यो डकुमेन्ट प्रिपरेसनमा चाहिँ जति स्टेक होल्डरहरूसँग कन्सल्टेसनमा चाहिँ यो बनाइएको हो भन्ने चाहिँ छ, जुन गर्नुपर्ने हो त्यो गरिएको पनि छ। तर मलाई लाग्छ यो एकदमै कम्प्लेक्स एरिया हो, त्यसमा चाहिँ दुई चारजना मान्छे राखेर सर्ट टाइममा चाहिँ यसरी बनाउने भन्ने चिजमा मलाई लाग्छ मन्त्रालयको सोचाइमा चाहिँ कमजोरी देखिन्छु मैले। र त्यसमा अझै गर्नुपर्ने, त्यो डकुमेन्टमा हाल्नुपर्ने सर्टन कुराहरू त्यहाँ मिसिङ देखिन्छ। र म जहिले पनि मन्त्रालयलाई र त्यो डकुमेन्ट बनाउने साथीहरूलाई चाहिँ मेरो जहिले पनि बेस्ट विसेसै छ र त्यसमा अझ एडिसनल एक्सपर्ट इनपुट चाहिँ पक्का पनि चाहिन्छ र त्यो चाहिने डकुमेन्ट पनि हो। र त्यसलाई इम्प्लिमेन्टेसन फेजमा लाँदाखेरि चाहिँ अझै पनि मन्त्रालयले कति कुरा नबुझेको र त्यसमा जुन डेप्थमा सोचेर त्यसलाई अगाडि कसरी लाने भन्ने चिज चाहिँ मैले देखाएको छैन। अस्ति मन्त्रीज्यूले पनि बोलाउनु भएको थियो, सचिवज्यू मन्त्रीज्यू बसेर हामीलाई चाहिँ बोलाउनु भएको थियो र बोलाएर मात्रै काम छैन, ल आऊ भनेर यसरी गएर चाहिँ अलिकति टाइम दिएर त्यसरी हुनेवाला छैन। यो चाहिँ वर्ल्ड वाइडै एउटा billions of people in the rural, यो एकदमै इम्पोर्टेन्ट छ कि संसारभरि अहिले रुरल डिजिटल ट्रान्सफर्मेसनको फेजमा छ। डिजिटल ट्रान्सफर्मेसनको फेजमा रुरल ट्रान्सफर्मेसन अति जरुरी छ, यो ग्लोबली जरुरी छ। र अरू देशमा चाहिँ ग्लोबली रुरल एरिया चाहिँ कसरी ट्रान्सफर्म गर्ने र डिजिटल ट्रान्सफर्मेसनमा कसरी इन्टिग्रेट गर्ने लग्ने भन्ने चिज जो छ, हाम्रो गाउँतिर गाउँको महिलाहरू र गाउँको विद्यार्थी बहिनीहरू, स्पेसली भाइ बहिनीहरूमा पनि बहिनीहरू चाहिँ रुरल ट्रान्सफर्मेसन चाहिँ मा सबैजना सहभागी भएर नचलेसम्म यो डिजिटल ट्रान्सफर्मेसन, यो डकुमेन्ट बनाएर, यो डकुमेन्ट अगाडि राखेर प्रोग्राम चलाएर यो सक्सेसफुल हुने मैले देखेको छैन है। त्यसैले यसमा चाहिँ यो गर्ने हो भने मैले आफ्नो फेसबुक पेज बनाएको छु, जसमा चाहिँ दुर्गम गाउँको महिलाहरू र महिला विद्यार्थीहरू मेरो फेसबुक पेजको माध्यमबाट मेसेन्जरमा आओस् भनेर मैले पेज खडा गरेको छ, आउनु उहाँहरू आइरहनु पनि भएको छ। त्यस्तै मेरो ब्लग साइट तिमीलाई एमी थापा भनेर ब्लग साइट छ, त्यसमा म आर्टिकलको माध्यमबाट यो कुराहरू गाउँ गाउँमा पुर्याइरहेको छु। र युट्युब च्यानल तिमीलाई एमी थापा भनेर युट्युब च्यानल छ, भिडियोको माध्यमबाट पनि मैले यो सेन्सिटाइज गरिरहेको छु। फेसबुक पेज तिमीलाई एमी थापा भनेर खोल्नुभयो भने त्यसमा चाहिँ महिलाहरूलाई जानुपर्ने मेसेजहरू धेरै राम्रो राम्रो मेसेज छ है। एउटा त क्वालिटी एजुकेसनबाट, सेल्फ स्टडी गर्ने स्टुडेन्टबाट पछि गएर चाहिँ कति ग्लोबली हाँकेको मेरो आइआइटी कानपुर मेरो ब्याचमेटहरूले चाहिँ गरेको, ग्लोबल स्केलमा काम गरेको त्यहाँ सक्सेस स्टोरीको स्टोरी छ फेसबुक पेजमा, जुन पढ्नुपर्छ, त्यो सिक्नुपर्छ, त्यहाँबाट सिक्नुपर्छ। मैले गरेको एफर्टहरू सबै त्यहाँ सहित मैले राखिदिएको छु।
हजुर हजुर, पक्कै पनि हामीले हजुरको फेसबुक साइट, ब्लग साइट पनि हामीले हाम्रो फेसबुक मार्फत पनि प्रचार प्रसारमा ल्याएका छौँ। पक्कै पनि ठुलो अडियन्समा पुग्छ भन्ने हाम्रो विश्वास छ र उहाँहरूले हेरेर हजुरको स्टोरी सुनेर पक्कै पनि केही न केही त सिक गर्नुहुन्छ, त्यो चाहिँ हामी विश्वस्त छौँ त्यसमा। म्यामले अघि भन्नुभयो नि, सञ्चार मन्त्रालयबाट आइसिटी अवार्ड 2020का विजेताहरूलाई मन्त्रालयमा निमन्त्रणा गर्नुभएको थियो होइन? नेपाल सरकारको के कस्ता भावी भावी योजनाहरू रहेको छ त अहिले? त्यसमा केही छलफल त केही?
हजुर हजुर, नेपाल सरकारमा चाहिँ भावी योजनाहरू हुनुपर्ने, भएको छैन, हुनुपर्ने चाहिँ विभिन्न विभिन्न स्टेक होल्डरहरू, सुन्नु भएको छ?
हजुर हजुर।
सुन्नु भएको छ?
हजुर, सुनिरहेको।
सुनिन्छ? हजुर।
हजुर हजुर।
विभिन्न स्टेक होल्डरहरूको इङ्गेजमेन्ट, इफेक्टिभ इङ्गेजमेन्ट, विभिन्न सरोकारहरू, विभिन्न स्टेक होल्डरहरूको इङ्गेजमेन्ट र इन्क्लुडिङ भनौँ न सफ्टवेयर एज सर्भिसेस भनेर गरेर हिँडेकाहरू, network as services, infrastructure as services, platform as services, यो सबै सेक्टरका जो लिडरहरू छन्, बिजनेस लिडरहरू छन् र अरू अरू कम्प्युटर एसोसिएसन जस्तो र अरू अरू विभिन्न सेक्टरका लिडरहरू सबजना चाहिँ in a very collaborative approach, integrated एप्रोचमा चाहिँ नलगिकन यो मन्त्रालयले जुन राम्रो इनिसिएटिभ लिनुभएको छ, त्यो इनिसिएटिभलाई रियली प्र्याक्टिकली त्यसलाई चाहिँ फिल्ड लेभलमा चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ महिलाहरूको एनजिओजहरू, आइएनजिओजहरू र थुप्रो स्टेक होल्डरहरूको इन्टिग्रेटेड एफर्टले मात्रै आउने हो यो। अनि त्यो चिज मन्त्रालयको हाम्रो सचिवज्यूहरूलाई मैले सम्झाएको छु। मलाई लाग्छ मन्त्रीज्यूले यसलाई अगाडि लग्नुहुन्छ होला। यसमा चाहिँ हाम्रो विटले पनि त्यहाँ जो रिलेटेड स्टेक होल्डरहरू नै यस्तै सेसनहरूमा ल्याएर उहाँहरूलाई चाहिँ अगाडि लाने वातावरण मलाई लाग्छ विटको पनि धेरै रोल प्ले गर्ने रुम छ र गरिदिनुपर्छ मलाई लाग्छ।
पक्कै पनि हामी यो अहिले भर्खर सुरुवात गरेका छौँ हजुरबाट। हामी यस्तै यस्तै प्रभावकारी व्यक्तित्वहरूलाई अगाडि ल्याएर, फोरफ्रन्टमा ल्याएर हामी डिस्कसन गर्छौँ। प्यानल डिस्कसन होस् या टक प्रोग्राम होस्, यसरी अगाडि बढाएर हामी यस्तो कुराहरू उजागर गर्ने प्रयत्न गर्दछौँ र हजुरहरू जस्तो ठुलो हस्तीको चाहिँ हामीलाई साथ चाहिन्छ यसको लागि। अब म्याम, हामीले हजुरको स्कुल लाइफको बारेमा सुन्यौँ, प्रोफेसनल लाइफ, करियर होइन, उतार चढावहरू के के हजुरले भोग्नुभयो भन्ने। अब हामी अलिकति फरक दिशातिर लाग्छौँ। म्यामको हबिजहरू के, इन्ट्रेस्टहरू के होला, रुचि के छ म्याम, त्यसको बारेमा केही बताइदिनुहुन्छ?
हबिजको बारेमा चाहिँ हबिज त के हबिज भन्ने, 8 क्लास 7 क्लासदेखि 12 क्लाससम्म त मेरो आमाको दुईवटा हार्ट भाल्भहरू ड्यामेज भएको र एक्युट एस्थमा भएको कारणले धेरै हस्पिटल र आमालाई हस्पिटल सार्दै घरमा ल्याउँदै गर्दाखेरि मेरो आमा त्यो गर्दा गर्दै पनि बित्नुभयो। त्यसैले त्यो हबिज भन्नेको त कहाँ उड्यो कहाँ उड्यो। तर म चाहिँ आइआइटी कानपुरमा जाँदाखेरि त्यहाँ चाहिँ एक त पढाइ एकदम कठोर, स्टुडेन्टहरूको सुइसाइड रेट एकदम हाई भएकोले त्यहाँ चाहिँ हरेक विद्यार्थीहरू एउटा आफ्नो आफ्नो निज आफ्नो आफ्नो इन्डिभिजुअल हबिजमा फोकस पनि हुनुपर्छ र इन्भल्भ हुनुपर्छ भनेर त्यहाँ फ्लाइङ क्लब थियो, त्यहाँ चाहिँ फोटोग्राफी क्लब थियो, ड्रामाको क्लब थियो, त्यहाँ चाहिँ स्पोर्ट्सहरूको क्लब थियो, इलेक्ट्रोनिक्स क्लब, रोबोटिक्स क्लब, कतिवटा क्लबहरू थियो। त्यसमा चाहिँ अब खेलकुदमा चाहिँ मेरो हबी त्यहाँ डेभलप भयो र त्यहाँ चाहिँ इन्टर कलेज, इन्टर आइआइटी कम्पिटिसनहरू, विभिन्न स्टेटको बच्चाहरू आएर कम्पिटिसनमा चाहिँ भाग लिनु पर्थ्यो। त्यसमा चाहिँ खोखो भन्ने एउटा गेम थियो, त्यो एकदम खेल्थेँ र अर्को चाहिँ बास्केटबल चाहिँ एकदम खेल्थेँ। र त्योसँगै हबी भनेको मलाई किताब पढ्न एकदम मनपर्छ, लेखहरू एकदम लेख्न मनपर्छ। टेक्निकल लाइन भएकोले चाहिँ लेख लेख्नलाई टाइमै नपाएको, तर एकदमै लेख लेख्ने इच्छा। र मेरो बुवाले पनि थुप्रो किताबहरू छापेर जानुभएको छ र त्यस्तो बुवा लेख लेख्ने छाप्ने बुवाले हामीलाई किन किताब लेख्ने लेख लेख्ने किन सिकाएन भनेर मैले एकजना साथीलाई सुनाउँदाखेरि उहाँले त्यत्रो देशको टेन्सन लिएर हिँड्नु भएको मान्छेले तिमीहरूलाई सिकाउन थाल्यो भने त कहाँ हुन्छ भन्नुभएको थियो। तर मेरो इच्छा चाहिँ त्यहाँ छ, एकदमै लेख्ने। र अहिले जुन लकडाउन छ, अहिले उमेर गएको मान्छेहरू धेरै ठाउँमा जानुहुन्न भन्ने उस सोच उसमा चाहिँ मलाई लाग्छ लेखहरू लेखेर ब्लग साइटमा लेख्ने। कतै अस्ति पनि एउटा मेडिकोस भन्ने म्यागजिनमा मेरो 5 पाना लेख छापियो, अरू 20वटा जति आर्टिकल महिला पत्रिकाहरूमा छापिएको छ। हबी।
पक्कै पनि म्याम।
मलाई लाग्छ महिलाहरूले यो एङ्गलमा पनि बस्यो भने चाहिँ भोलि पर्सि रिटायर हुँदाखेरि महिला भएर चाहिँ बिहा भएर काम गर्न दिएन यताउता हुँदाखेरि मलाई लाग्छ एउटा जर्नलिजम लेख लेख्ने एउटा एरिया पनि हो र आइसिटी सेक्टरमा पनि रिमोटली अनलाइन कामहरू गर्न सकिन्छ भनेर यो कोभिडले सिकाएको छ। र मैले महिलाहरूलाई चाहिँ गाउँको महिलाहरू, गाउँको विद्यार्थी बहिनीहरूलाई चाहिँ आइसिटीको कोर्सहरू चाहिँ पक्का पनि गर्नुहोला भन्ने मेरो सुझाव छ।
हुन्छ म्याम, पक्कै पनि हामीले भविष्यमा पनि हजुरको पढ्न पाऊँ,
फिजिकल मुभमेन्ट दिनु, मान्छेहरूलाई दिनु, फिजिकल मुभमेन्ट
प्रेरणा हजुर पढ्न पाऊँ भन्ने अपेक्षा गरेका छौँ। र अब हामी यस प्रोग्रामको झन्डै झन्डै अन्त्यमा आइसकेका छौँ। एक घन्टा झन्डै एक घन्टा भयो म्यामसँग यो कुराकानी गरेको, तर समय बितेको पत्तै पाएन। हजुरको स्टोरीहरू सुन्दा सुन्दा यति प्रभावित भयो कि समय गएको पत्तै पाएन, तर मैले समयलाई पनि ट्र्याकमा ल्याउनुपर्छ। र अब म यो अन्त्यमा हजुरलाई यो प्रश्न राख्न चाहेँ, हजुरको जुन लाइफ एक्सपिरियन्सहरू छ यसबाट के कुरा सिक्नुभयो र हजुरले त्यो कुरा अहिलेको यङ्गर जेनेरेसन, अहिलेको नयाँ पुस्ता र महिला वर्गलाई चाहिँ के सिखको रूपमा के सन्देश दिन चाहनुहुन्छ?
मैले के गरेको छु भन्दाखेरि डोल्पाबाट दुईजना केटीहरू मैले झिकाएर मसँग राखेको छु अहिले। र प्राय महिलाहरूको चाहिँ गाउँतिरको स्टुडेन्ट बहिनीहरू स्पेसली चाहिँ कस्तो छ भने 8 क्लास, 9 क्लास, 10 क्लासमा बिहा भएन भने बिहा नहुने भनेर जुन प्रेसर जो छ त्यो एकदम गलत छ, गलत छ। बच्चा छिटो पाउनुपर्छ भन्ने जुन छ त्यसको अगेन्स्टमा फाइट गर्नै पर्छ। मेरो एउटा सुझाव एकदमै स्ट्रङ सुझाव छ, किनभने लेट म्यारिज गरेर बच्चाहरूलाई राम्रोसँग हुर्काएर बच्चाहरू मोर हेल्दी भन्ने पनि साइन्टिफिकली प्रुभ भएको छ। यो कुरा गाउँका बच्चाहरू, गाउँको आमाहरूले यो कुरा एकदम बुझेको छैन र यो फोरमबाट चाहिँ म त्यो आमाहरूलाई भन्न चाहन्छु। अनि अर्को कुरा चाहिँ दायाँ बायाँ कतै नहेर्ने। आमा बितेर मेरो रिलेटिभ सर्कलहरूले जुन हामी 6जना छोरीहरूलाई चाहिँ ए बिहा गर भनेर जुन मजाले बग्थ्यो होला, तर त्यो एकदमै होइन। हामीले चाहिँ समाजको अगाडि त्यो गलत हो भनेर देखाएरै छोडेँ। त्यसैले महिलाहरूले चाहिँ फिजिकली इन्टेन्सिभ काम चाहिँ पुरुषहरूलाई छोडिदिनुपर्छ र महिला फ्रेन्डली एरिया जुन चाहिँ रिमोट वर्किङहरू घरैबाट गर्न सक्ने त्यसमा स्पेसलाइज गर्ने, वाटर सेक्टर जुन चाहिँ महिलाले बढी पानी खेलाउँछ, बढी महिलालाई चाहिन्छ, त्यो वाटर सेक्टरमा चाहिँ लिड रोल खेल्ने। त्यस्तै हेल्थ पनि चाहिँ घरको आफ्नो सासु ससुरा आमा बाउदेखि लिएर बच्चाको हेल्थ, हस्बेन्डको हेल्थ महिलाहरू बढी इङ्गेज हुन्छ, त्यसमा लिडरसिप ल्याउँ न हामी महिलाहरूले। त्यसैले महिला फ्रेन्डली एरियामा चाहिँ सलिड लिडरसिप लिनुपर्छ। मलाई लाग्छ डेनमार्क भयो, युरोपतिर त्यसरी गएको छ। र महिलाको पहुँच भन्ने कुरा चाहिँ कस्तो छ भने बङ्गलादेश वार म यो बडा इम्पोर्टेन्ट छ। बङ्गलादेश वार हुँदाखेरि 1971मा म इन्डियाबाट भागी भागी आएको।
राति राति बत्ती बाल्नु हुँदै थियो, ट्रेनमा कतै पनि बत्ती थिएन, भागी भागी आएको थियो इन्डिया 71को वारमा। बङ्गलादेशमा त्यसरी महिलाहरू रेप गर्दै मारेको, उसबाट चाहिँ उब्रेको महिला लिडरहरू, तिनीहरूको भाषण सुन्दाखेरि अस्ति एउटा जुम सेसनमा मलाई पनि इन्भल्भ गराइएको थियो कि वार हुँदाखेरि महिलाहरूलाई असाध्यै फ्रन्टिङ गरेर युज गर्यो, तर पछि पावर स्ट्रक्चरमा जाँदाखेरि महिलाहरूको पहुँच डिसिजन मेकिङ प्लेसेसमा एकदमै डिस्प्लेस गरेको है, त्यो त्यहाँको ऊ छ। त्यस्तै चाहिँ श्रीलङ्कामा पनि त्यत्रो वार भयो, महिलाहरूको धेरै रोल खेल्यो, तर पछि गएर चाहिँ डिसिजन मेकिङ प्लेसेसमा महिलाहरू आनु त्यो भएछ। त्यस्तै हाम्रो जनयुद्धमा पनि गाउँ गाउँको महिलाहरू चाहिँ एकदमै देशमा केही न केही परिवर्तन आउँछ भनेर कतिले ज्यान दिनुभयो, ज्यान गुमाउनु भयो, उहाँले धेरै ठुलो रोलहरू खेल्नुभयो, तर अहिले आएर पावर स्ट्रक्चरमा उहाँहरूको पहुँच नभएको देखियो धेरै। यो चिज, त्यो इनर्जीलाई चाहिँ तिनीहरूको छोराछोरीहरू, तिनीहरूले चाहिँ IT sector, त्यो इनर्जी हाम्रो आइसिटी सेक्टरमा चाहिँ पढाएर एजुकेट भएर अगाडि लग्यो भने महिलाको जुन रिप्रेजेन्टेटिभ र रिप्रेजेन्टेटिभ पार्टिसिपेटरी सिस्टम भनेर चाहिँ चाहिने कुरा हो। र यो हाम्रो संसद भवनमा, हाम्रो संविधानमा चाहिँ हरेक कम्युनिटीको प्रोपोर्सनेट पार्टिसिपेटरी चाहिँ त्यो एकदम हामी सबैले माग्नुपर्छ। त्योसँग शिक्षा सलिड माग्नु पर्यो र शिक्षामा पनि आइसिटी को कोर्सहरू स्कुलदेखि नै तलको क्लासदेखि जोड्दै लानु पर्यो। मलाई लाग्छ यो एकदमै हाम्रो विकले चाहिँ यो अभियान अगाडि सर्नै पर्छ, मेरो सुझाव।
धेरै धेरै धन्यवाद तिमीला म्याम। पक्कै पनि what an inspiring story. हजुरको जीवनको उतार चढावहरू होइन, स्ट्रगलका कुराहरू सुनेर हामीले धेरै लेसन पाएका छौँ आज यो टक प्रोग्रामबाट र हामीलाई थप ऊर्जा पनि मिलेको छ। जस्तो सुकै चुनौतीहरू, कठिनाइहरू आए पनि हामी निडर भएर अगाडि बढ्नुपर्छ भन्ने एउटा ठुलो प्रेरणाको रूपमा हामीले आज शिक्षा पाएका छौँ। र अब हाम्रो समय पनि लगभग हामी अन्त्यमा आइसकेका छौँ र मैले सोधेको प्रश्न बाहेक पनि हाम्रो पार्टिसिपेन्टहरूको पनि अझ धेरै जिज्ञासा होला थप क्वेसन्सहरूको लागि। त्यसैले म अहिले चाहिँ यो फ्लोरको क्वेसन्सहरू फ्लोरको लागि चाहिँ ओपन राख्दछु र पार्टिसिपेन्ट जो कोही पनि आफ्नो जिज्ञासाहरू म्यामको अगाडि राख्न चाहनुहुन्छ भने कृपया रेज ह्यान्ड गर्नुहोला र हाम्रो टेक्निकल असिस्टेन्टले अलाउ गर्नुहुन्छ बोल्नको लागि। यहाँ क्वेसन्सहरू धेरै आइरहेको छ। आशिक मलाई देखिरहेको छु, दीक्षा दुलालजी हुनुहुन्छ, त्यस्तै आशिक मल्लजी हुनुहुन्छ। उहाँहरूले चाहिँ आफ्नो प्रश्न आफैले नै राख्न सक्नुहुन्छ। कृपया आफ्नो छोटो परिचयका साथ अगाडि राख्नु।
सुन्दैन, राम्रोसँग सुन्दैन।
निराजनजी, कृपया यहाँले अलाउ गरिदिनुहुन्छ कि जो प्रश्न सोध्नु हुनुहुन्छ उहाँलाई?
सुन्दैन।
हजुर, अनम्युट गरेर क्वेसन सोध्न सक्नुहुन्छ हजुर।
निराजनजीले अलाउ गरिदिनुहुन्छ कि हाम्रो पार्टिसिपेन्ट जसले आफ्नो जिज्ञासा राख्नु भएको छ?
हजुर, मैले गरिदिइसकेको छु। अब उहाँहरूले क्वेसन राख्दाखेरि अनम्युट आफैले अनम्युट गरेर गर्न सक्नुहुन्छ।
आशिक मल्लजी, यहाँले आफ्नो माइक कृपया अनम्युट गरेर आफ्नो प्रश्न अगाडि राख्न सक्नुहुन्छ म्यामको अगाडि।
अरू कोही हुनुहुन्छ कि क्वेसन्सको लागि अडियन्सबाट?
कल्पना म्याम, तपाईँ आफैले क्वेसन सोधिदिनुहोस् न, उहाँले त्यही भन्दै हुनुहुन्छ, नेटवर्क स्लो छ अरे, त्यसैले क्वेसन पढेर भनिदिनुहोस्।
दीक्षा दुलालजीबाट छ है। उहाँले चाहिँ के लेख्नु भएको छ भने, when you go in for interviews होइन, do you see other women engineers in organization? तिमीलाई म्याम सुनिराख्नु भएको छ हजुरले? तिमीला म्याम?
हजुर, भन्नुहोस् त, फेरि भन्नुहोस् त। इन्टरभ्यूमा जाँदाखेरि
राख्दैछु होइन, यहाँ दीक्षा दुलालजीले के क्वेसन गर्नुभएको छ भने, when you go in for, do you see other women engineers in organization? Are those women in leadership or executive level positions? And more importantly, what's the company's attitude towards promoting and supporting women in this industry? भनेर सोधिराख्नु भएको छ। कुनै पनि संस्थामा चाहिँ इन्टरभ्यूको लागि, केही प्रोग्रामको लागि जानुहुन्छ भने त्यहाँ म्यामले अरू वुमेन इन्जिनियरहरू भेट्नुहुन्छ कि हुँदैन होइन, अथवा भेट्नुहुन्छ भने उहाँहरू लिडरसिप पोजिसनमा छन् कि तल्लो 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 लेभलमा मात्रै कार्यरत हुनुहुन्छ होइन? अनि त्यस्तो कम्पनीहरूको चाहिँ एटिट्युड कस्तो छ फिमेलहरूलाई अगाडि बढाउनको लागि, उत्प्रेरित गर्नको लागि, वुमेनहरूलाई सपोर्ट गर्नको लागि कतिको सपोर्टिभ हुनुहुन्छ भनेर सोधिराख्नु भएको छ। म्यामले त्यस्तो एक्सपिरियन्स के छ भने?
हजुर हजुर, म चाहिँ त्यसरी जाँदाखेरि चाहिँ कुनै कुनै अर्गनाइजेसनमा वुमेन इन्जिनियर्सहरू भएको र उहाँहरूले अलिकति की रोलमा पोजिसन लिनुभएको मैले देखेको नेपाल टेलिकममा गुणकेशरी म्याडम हुनुहुन्छ, त्यहाँको जिएम पनि महिला, उहाँ त इन्जिनियर हुनुहुन्न थिएन, हाम्रो के जिएम हुनुभएको, उहाँको नाम बिर्सेँ मैले, तर हाम्रो गुणकेशरी म्याडम हुनुहुन्थ्यो, अर्को चाहिँ राजभण्डारी म्याडम हुनुहुन्थ्यो, अनि प्रणिता प्रतिमा प्रधान हुनुहुन्थ्यो। दुई चारजना एनटिसीमा मैले देखेको छु। अरू अरू अर्गनाइजेसनहरू प्राइभेट सेक्टरमा महिलाहरू कतै कतै महिलाहरूलाई प्रिफर गरेको पनि अर्गनाइजेसन मैले देखेको छु। त्यस्तो नेगेटिभली ऊ छैन, तर प्राय यो हाम्रो चाहिँ महिला पुरुषले डोमिनेट गरेको सोसाइटीमा चाहिँ महिलाहरूले चाहिँ टाइम दिन सक्दैन, बेलुका बेलुका बस्न सक्दैन भन्ने कुरा कन्सेप्टबाट चाहिँ महिलाहरूलाई चाहिँ अलिकति माथि स्ट्रक्चरमा, पावर स्ट्रक्चरमा नलाने चाहिँ छ। त्यसको लागि एउटा किन बेलुका बेलुका, किन लेट आवरमा मिटिङ गर्नुपर्ने भनेर म चाहिँ केयुकेएलको चाहिँ उसमा चाहिँ अथवा इन्जिनियरिङ क्याम्पसकै एसिस्टेन्ट डिनको पोस्टमा हुँदाखेरि म झगडा गर्थेँ। राम्रैसँग डिसिजन गर्ने, राम्रै चलाउने हो भने दिउँसै कति कुराहरू भ्याउन सक्नुहुन्छ भनेर भन्थेँ। प्रायः उहाँहरू चाहिँ रेस्टुरेन्टमा रक्सी खाएर, यो भन्नु त हुँदैन, तर धेरै चलन चाहिँ लेट our रेस्टुरेन्टहरूमा बस्दाखेरि नै बढी ब्रेन स्टर्मिङ गर्ने, भोलिको मिटिङहरूमा के डिसिजन गर्ने भनेर पुरुषहरूको प्र्याक्टिसेस जो छ, मलाई लाग्छ कोही कुनै राम्रै प्र्याक्टिस होला, कतै राम्रै होला, तर महिलाहरूको लागि एकदमै अप्ठ्यारो।
दीक्षाजीले अर्को क्वेसन थप्नु भएको छ है, do women need to act like a man to be a successful women in technology भनेर सोधिराख्नु भएको छ। हामी महिला पनि पुरुष जस्तै एक्ट गर्नुपर्छ कि सक्सेसफुल हुनको लागि भनेर उहाँले प्रश्न गर्नुभएको छ।
हजुर हजुर हजुर, महिलाहरू पनि पुरुष जस्तै एक्ट होइन कि महिलाहरूले चाहिँ पढ्दाखेरि पनि इन डेप्थ राम्रो आफ्नो सब्जेक्ट म्याटरमा चाहिँ एकदमै राम्रो डिपली केपेबल भएर निस्किनुपर्छ, अनि सजिलो हुन्छ वर्क प्लेसमा पछि जागिर खाँदाखेरि आफ्नो कम्पिटेन्सी लेभल चाहिँ त्यत्तिकै हाई उसमा भयो भने त्यो अफिसमा चाहिँ त्यस्तो कम्पिटेन्ट महिलाहरूलाई चाहिँ रेस्पेक्टै गर्छ।
र एकदम पुरुष जस्तै एकदम हाउ गरेर हिँड्नु पर्दैन। पुरुषहरूको आफ्नै नेचर छ। हामी महिलाहरू एकदम क्वाइट, उसबाट चाहिँ हामी आफ्नै सफ्ट स्किलमा चाहिँ एक्सिलेन्ट छ र हाम्रो सफ्ट स्किल राम्रो छ। त्यो एङ्गलबाट आफ्नो आफ्नो सब्जेक्ट म्याटरमा चाहिँ एक्सिल भएर निस्किनुपर्छ। Life is better that way, मेरो सजेसन।
Thank you ma'am. हाम्रो अर्को प्रश्न रहेको छ आशिक मल्लजीबाट। उहाँले के सोध्नु भएको छ भने कृत्रिम बुद्धिमत्ताको भविष्यका बारेमा तपाईँको दृष्टिकोण के रहेको छ?
कसको?
कृत्रिम बुद्धिमत्ता।
फेरि एकचोटि।
कृत्रिम बुद्धिमत्ता भन्नुभएको छ। कृत्रिम बुद्धिमत्ताको भविष्यका बारेमा हजुरको दृष्टिकोण के रहेको छ?
ए।
Artificial intelligence.
को भविष्यता, हजुर, एआईको बारेमा होइन?
हजुर।
आर्टिफिसियल इन्टेलिजेन्स, एआईको बारेमा के छ भन्दाखेरि, हजुर, लास्ट 10 इयर्स, गएको 10 वर्ष, 10 वर्षमा मैले के बुझेको छु भन्दाखेरि 10 वर्ष अगाडि चाहिँ अब धेरै कुरा सफ्टवेयरले टेक ओभर गर्छ भन्दाखेरि मान्छेहरूले पत्याउँदै पत्याएन। कहाँ त्यो किबोर्ड पनि हान्न आउँदैन, के पनि आउँदैन, कहाँ त्यसरी धेरै त्यो आइटीको कुरा के भनेर गाली गर्थ्यो। र 10 इयर्समा जसरी सफ्टवेयरले हाम्रो लाइफमा हरेक पाइतलामा चाहिँ हामीलाई डोमिनेट, हामीलाई चाहिँ इन्टिग्रेट भएर जसरी आयो, त्यो पहिला सोच्दै नसोचेको। त्यस्तै अब आउने अगाडि यो आउने डिकेड, यो 2020देखि 2030सम्म एआईले हामीलाई ग्रिप लिन्छ। एआई इन्टिग्रेटेड भएर आउँछ। एआई सिस्टम र यो इन्जिनहरूले धेरै डिभाइसेसहरू, स्मार्ट डिभाइसेसहरू, सबै हेल्थ सेक्टर, सबै सेक्टरमा चाहिँ एआई एम्बेडेड सिस्टम आउँछ। त्यसको लागि तयारी भएर चाहिँ सरकार पनि तयारी हुनुपर्छ, हामी जनता पनि तयार हुनुपर्छ। होल वर्ल्डले त्यो प्रिपरेसन गरिसक्यो। हामी चाहिँ पछि पछि पऱ्यो भने हामीलाई धेरै अप्ठ्यारो सिचुएसन आउँछ। स्मार्ट मोबाइल्सहरू आउँछ, सबै कुराहरू नयाँ नयाँ अपडेट्सहरू आउँछ। त्योसँग हामी हिँडेन भने हामी आफै फस्छौँ।
Thank you ma'am. अर्को प्रश्न रहेको छ अनुश्री प्रधानजीबाट। How difficult is it to run an IT company in Nepal? IT company नेपालमा चलाउनको लागि कतिको गाह्रो छ, कतिको चुनौतीपूर्ण छ?
हजुर?
IT company नेपालमा चलाउनको लागि कतिको चुनौतीपूर्ण छ भनेर सोध्नु भएको छ अनुश्री प्रधानजी।
ए।
How difficult is it to run an IT company in Nepal?
हजुर, IT company चलाउनुको लागि एकदमै कटथ्रोट, अन्डर कटिङ भन्छ। एक आपसमा चाहिँ company to company under cutting गरेर प्राइसिङ गर्ने र एक आपसमा चाहिँ अनहेल्दी कम्पिटिसन प्र्याक्टिस गर्नेको कारणले नयाँ IT कम्पनीहरूलाई असाध्यै गाह्रो छ, एकदमै गाह्रो छ। एउटा चाहिँ IT कम्पनीहरू सबजना मिलेर इन अ कोलाबोरेटिभ वे भएको सरकारसँग वर्षमा कति 4-5 अरबको त सफ्टवेयर प्रोजेक्टको प्रोक्योरमेन्ट हुन्छ। त्यो सबै चिज एकदम हेल्दी वेले चाहिँ डिस्ट्रिब्युट गर्ने हो भने नयाँ आउने कम्पनीहरूलाई पनि काम छ। साँच्चै गर्ने हो भने काम छ, गाह्रो पनि हुँदैन। र यो कुरा मिलाउन सक्नु पर्यो। मलाई लाग्छ अलिकति सिनियर IT company ओनरहरू, म पनि सिनियर IT company owner नै हो, सफ्टवेयर कम्पनी नै चलाएको चाहिँ व्यक्ति हो। र यो कामको डिस्ट्रिब्युसन चाहिँ राम्रोसँग एउटा प्रोफेसनल वेले डिस्ट्रिब्युसन गरेर चाहिँ गर्ने हो भने यहाँ जति पनि बजेट छ, काम पनि छ, मैले देखेको। त्यसैले प्लिज पोजिटिभ हुनु, डिसपोइन्टेड नहुनु, बेस्ट अफ लक, राम्रो गर्नुहोस् भाइ।
अनुश्रीजीले अर्को थप प्रश्न सोध्नु भएको छ, हजुरको डिजाइनको भन्ने कम्पनीको बारेमा अलिकति जानकारी गरिदिनुहुन्छ कि भन्नुभएको छ। उहाँ अलिकति उत्सुक हुनुहुन्छ हजुरको कम्पनीको बारेमा, डिजाइनको।
हो, मेरो कम्पनी 1991मा इस्टाब्लिस गरेको हो र त्यो बेला 1991तिर चाहिँ धेरै प्रोजेक्ट्सहरू चाहिँ अलिकति इन्टरनेसनल फन्डेड ड्रिभन थियो।
र त्यो बेला चाहिँ म बेलायतमा मास्टर्स डिग्री गर्दाखेरि अलिकति इन्डस्ट्री इन्टेन्सिभ खालको कोर्स भएको कारणले सफ्टवेयरको कोर डिजाइन आर्किटेक्चरदेखि त्यसमा धेरै दखल भएकोले चाहिँ त्यो बेला चाहिँ मैले प्रोजेक्ट्सहरू थुप्रो लिएँ, गर्न पनि गरेँ। अनि पछि गएर चाहिँ म अलिकति डिसिजन मेकिङ कि रोल लिडरसिप पोजिसनमा पुग्दाखेरि मैले त्यो कम्पनी चाहिँ अरूहरूलाई चलाउन दिएँ। म ब्याकआउट गरेर अरूलाई पनि उहाँहरूले किन्नुभयो, 4-5 वर्ष चलाउनु पनि भयो। अनि त्यसपछि अहिले यो मन्दी यो सबैको कारणले they sold it back to me है। र अहिले चाहिँ खासै मेरो मैले जति गरेको प्रोजेक्टहरू चाहिँ अहिले त्यसको लाइफ साइकल सिद्धिएर, फर इक्जाम्पल नेपाल टेलिकमको त्यत्रो ठुलो प्रोजेक्ट थियो मेरो, चाइनिज कम्पनी आएर चाइनिज कम्पनीले आफ्नो सिस्टम रिप्लेस गर्यो। त्यस्तै अरू अरू उसमा पनि अब धेरै यो अहिलेको कोभिडको कारणले चाहिँ धेरै अफेक्ट भएको छ र हेरौँ, स्ट्रगल गर्दै जाने हो बहिनीहरू। यो नयाँ स्टार्टअप कम्पनीजहरूलाई म एकदमै सहयोग गर्न चाहन्छु। उहाँहरूलाई प्रोजेक्ट्सहरू दिलाउनेदेखि लिएर मेरो इच्छा definitely I want to encourage lot of young startup companies. I'm looking forward. अर्को?
अर्को एउटा क्वेसन छ, what advice would you give to young professional starting in technology? Young प्रोफेसनलहरूलाई, startup प्रोफेसनलहरूलाई के उपदेश दिन चाहनुहुन्छ यहाँले?
स्टार्टअप प्रोफेसनलहरूले चाहिँ मोर टुवर्ड्स the इनोभेसनमा एकदमै फोकस्ड भएर चाहिँ एकदम मेहनत गर्ने हो भने there is a very good room there. मैले देखेको यहाँ लोकली पनि क्लिक गर्नुहुन्छ र त्यो हाम्रो लिङ्कडिनको इन्जिन छ, त्यो इन्जिनले पनि त्यहाँ तपाईँको चाहिँ कामको प्रोफाइल, तपाईँको प्रडक्टको प्रोफाइल, तपाईँको प्रोफेसनल स्किलको प्रोफाइलहरू त्यहाँ झल्काउनु भयो भने इन्टरनेसनली लिङ्क चाहिँ पक्का पनि हुन्छ। राम्रो गरेर गएकोहरू मैले धेरैजना देखेको पनि छु। र थिङ्क पोजिटिभली, स्कोप छ, काम धेरै छ, यो देशमा पनि धेरै आइटीको काम छ, विदेशमा पनि धेरै काम छ, काम, but you have to be very innovative, मेरो suggestion.
Thank you, ma'am. Thank you all the participants and especially those participants who has raised the questions. तपाईँहरूको यो प्रश्नको लागि धेरै धेरै धन्यवाद। अब हामी यस प्रोग्रामको अन्त्यमा आइसकेका छौँ। तिमिला म्याम, हजुरलाई धेरै धेरै धन्यवाद, हाम्रो निमन्त्रणा स्वीकार गरेर आजको यस साँझमा हामीलाई समर्पित गरिदिनु भएकोले। हजुरलाई हामी सल्युट गर्न चाहन्छौँ हजुरको यो शैक्षिक क्षेत्रको योगदानलाई र हामीलाई विश्वास छ कि हजुर यस समाजलाई केही न केही रूपमा कार्यरत भई आफ्नो योगदान दिन निरन्तर लाग्नुहुन्छ र पक्कै पनि आजको यस अन्तर्वार्ता सबैले मन पराइदिनु होला भन्ने आशा गर्दछु र हामीलाई यसले थप ऊर्जा पनि मिलेको महसुस गरेको छु मैले। र यसै गरी आज यस प्रोग्राममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टिसिपेन्ट्सहरू र उहाँहरूको एक्टिभ इन्भल्भमेन्टको लागि पनि धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। यहाँले हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो होइन, स्पेसली वर्किङ लेडिजको लागि यो स्याटरडे इभिनिङ भनेको it's such an important time होइन, फ्यामिलीलाई दिने समय हो, तर हाम्रो लागि समर्पित गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रा विद्यार्थी भाइ बहिनीहरू पनि जसको लागि मी टाइम हो स्याटरडे इभिनिङ भनेको होइन, अरू बेला त कलेजको असाइनमेन्टहरू गर्दा दौडधुप गर्दा गर्दा जान्छ, यो मी टाइम पनि हामीलाई समर्पित गरिदिनु भयो र हामीलाई हौसला दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र यहाँले जुन हाम्रो यो डब्लुआइटी संस्थाले लिएको कदममा साथमा साथ दिइराख्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। हामी यस्तै टक प्रोग्राम सिरिजमा अरू नयाँ थप महिला हस्तीहरूलाई लिएर हजुरहरूको सामुन्ने आउने बाचा गर्दछौँ र आजको लागि यति भन्दै आजको यो प्रोग्राम यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।